अब यहाँनिर हामीले धेरै कलाकारहरूको उपस्थिति पनि देख्न सक्छौँ होइन, आइराख्नुहुन्छ सर्भिसको लागि होइन।
फेरि फेरि लानु पर्यो।
कुनै पनि मुख ननिचारिकन नाक नबिगारिकन उहाँहरू मजाले पे गरेर खुसी खुसी आउनुहुन्छ। त्यसरी बोलाउनु पर्ने दिन अहिलेसम्म फेसियल हाउसलाई परेको छैन। म अस्ति नै गरेर गएको थिएँ म्याम, कस्तो राम्रो भएर यी मेरो बहिनी देखेर मन पराएर आउनुभयो, मेरो भाउजूले आउनुभयो भनेर यसरी ल्याइदिनुहुन्छ। छक्क परिरहेको छु म, महिला भएर, महिलाले मात्रै होइन पुरुषलेसम्म खुट्टा तानिरहेछ। मलाई फुर्सद छैन किनभने मेरो कस्टमर मलाई कुरिराख्नु भएको छ। मेरो कामलाई म माया गर्छु।
मान्छेले एक वर्ष त टिक्न अलिकति गाह्रो हुन्छ भनेको 14 इयर्स एउटा केटी मान्छे।
मेरो सन्तानले भोलि एकदमै राम्रो नाम कमाओस् भन्ने लाग्छ मलाई चाहिँ। अहिले चाहिँ छोरालाई पढाउनु, मेरो छोरालाई इन्ट्रेस्ट छ अरे भनेर आएर एडमिसन गर्दाखेरि परिवर्तन हुँदैछ मेरो फिल्ड। अब
नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म आइपुगेका छु काठमाडौँ मलको फोर्थ फ्लोरको फेसियल हाउसमा। Nepal's number 1 beauty salon facial house तपाईँहरूमा एकदमै लोकप्रिय छ। हामी सबैले सुनेको नाम, हामी सबैको लागि लोकप्रिय नाम। त्यसै गरी आज चाहिँ कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ वरिष्ठ ब्युटिसियन फेसियल हाउसको ओनर सुषमा महरा दी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदीलाई स्वागत छ सेलेब नेपालमा।
धन्यवाद।
ओके, मैले सुरुवातमै भनिहालेँ, हामी सबैमाझ लोकप्रिय, सबैले रुचाएका नम्बर 1 नेपालको होइन फेसियल हाउस। सर्वप्रथम त यो 14 वर्ष पनि भइसकेको छ, हजुरले एनिभर्सरी पनि मनाइहाल्नुभयो। यो 14 वर्ष कस्तो रह्यो फेसियल हाउसको?
कति मिठा याद कति तिता यादहरू बितेर 14 वर्ष मनाएको छौँ।
हजुर,
अनि त्यही हो, मिठा यादले सम्झना मिठा नै ल्याउँछन्, तिता यादले चाहिँ भोलिको दिनमा झन् लड्नलाई बलियो बनाउँदै लान्छ। म चाहिँ त्यही अनुभव गर्छु। म चाहिँ
ओके, स्टार्टिङ दिन पनि अलिकति याद गरौँ न होइन। अब यो फेसियल हाउसलाई चाहिँ सबैले मन पराउनु भएको छ, अधिक रुचाएर त होला होइन। यो काठमाडौँ मलको फोर्थ फ्लोरमा भए तापनि दर्शक माझ पनि लोकप्रिय छ। त्यस्तै गरी हामी जो पनि आउनुहुन्छ यो सर्भिस लिनको लागि उहाँहरू माझ पनि लोकप्रिय छ, एकदम प्याक हुने गर्छ जहिले पनि होइन। अब यो प्याक हुनुको रहस्य चाहिँ के हो त?
सबैभन्दा मेन कुरा भनेको चाहिँ बिजनेस गर्दाखेरि त्यसमाथि पनि बिजनेस अनेकौँ प्रकारको हुन्छ। मेरो त सर्भिस फिल्ड भयो नि त होइन।
हजुर
सर्भिस फिल्डको लागि फर्स्ट सबैजनालाई भन्ने गर्छु, नट म मात्रै, मेरो चाहिँ सिक्रेट एउटा कुनै फर्मुला छ कस्टमरलाई तान्ने, के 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 पूजा गर्ने भन्ने हुँदैन।
हजुर
सर्भिस फिल्डमा भइसकेपछि अवश्य पनि सर्भिस राम्रो दिनुपर्छ। कस्टमरले के चाहिँ उहाँहरूले चाहिँ मनमा सोचेर आएको हुन्छ, मेरो चाहिँ स्किन यस्तो बिग्रेको बनिदिए हुन्थ्यो, मेरो हेयर यस्तो बिग्रेको यस्तो भइदिए हुन्थ्यो त्यहाँ गएर भनिसकेपछि उहाँहरूलाई सबभन्दा मेन सर्भिसको लागि आउँदाखेरि चाहिँ उहाँहरूलाई कन्सर्न गरेर कसरी हुन्छ उहाँहरूलाई चित्त बुझ्ने हिसाबले हामीले गरेर पठाएपछि त्यस पछाडि हामीले त्यो कस्टमरलाई चाहिँ आउनुहोस् न हाम्रोमा, हाम्रो पार्लरमा सस्तोमा गरिदिन्छु यो त्यो भनेर तान्नु पर्दैन भन्छु म चाहिँ होइन।
हजुर,
कतिजनाले बिजनेस गर्नको लागि चाहिँ दुई दिने बिजनेस गरेर तानेर आउनुहोस् न भनेर डिस्काउन्ट दिउँला, फलानु यो ल्याउनुहोस्, मेम्बर बनेर आउनुहोस्, यसले उसलाई ल्याउँदाखेरि उसलाई फ्री रे, उसले उसलाई ल्याउँदा उसलाई फ्री रे, अनि मिडिया पर्सनहरूलाई पनि के के गरेर फ्री रे भन्छ नि होइन, सुनिरहेको छ नि त। अहिलेसम्म फेसियल हाउसमा त्यस्तो गर्नु परेको छैन र फेसियल हाउसमा जतिजना कस्टमर आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले घरभित्र छिरिसके पछाडि उहाँहरूलाई भगवान् मान्छौँ। भगवान् मानेर पुजिसके पछाडि चाहिँ उहाँहरूले कस्तो किसिमको इच्छा गरेर आउनुभएको छ त्यो इच्छामा सकेसम्म हामी फुलफिल गर्न चाहन्छौँ। त्यो फुलफिल गरेको बावजुद चाहिँ उहाँहरूले के गरिदिनुहुन्छ भने, म अस्ति नै गरेर गएको थिएँ म्याम, कस्तो राम्रो भएर यी मेरो बहिनी देखेर मन पराएर आउनुभयो, मेरो भाउजूले आउनुभयो भनेर यसरी ल्याइदिनुहुन्छ। त्यही भएर होला चार तला माथि भए तापनि कस्टमरहरू तलदेखि झर्को नमानिकन आइदिनुहुन्छ, आफ्नो सर्भिसहरू गरेर जानुहुन्छ। मेन चाहिँ एउटै कुरा भन्छु, सेवा नै मेन कुरामा ध्यान दिनुपर्छ भन्छु, यो सेवामूलक काम भएको कारणले गर्दाखेरि।
ओके भने हजुरले भनिहाल्नु, झर्को नमानिकन माथि चढिदिन्छ। हामी पनि लिफ्ट चढ्दाखेरि फेसियल हाउस कुन फ्लोरमा हो, फोर्थ फ्लोरमा हो है भनेर सम्झिँदै आउनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ होइन त्यो देख्दाखेरि। पनि अब यो फर्स्ट दिनको अलिकति कुराकानी सम्झौँ न, फेसियल हाउस हजुरले स्टार्टिङ गर्दाखेरिको अलिकति अनुभव भनौँ न, एउटा आफूले बिजनेस गर्नु पर्दाखेरि भनौँ न, एउटा पार्लर इस्टाब्लिस गर्दाखेरि चाहिँ के कस्तो कुराहरूलाई चाहिँ होइन अब एउटा रिस्क मानेर भनौँ कि होइन, च्यालेन्ज के कस्तो हुँदो रहेछ फर्स्ट सुरुवाती दिनमा चाहिँ?
त्यति धेरै मैले धेरैवटामा इन्टरभ्यू दिइसकेको छु। मलाई चाहिँ त्यति धेरै गाह्रो नगरिकन, गाह्रो नमानिकन खोलेको भयो मैले, किनभने त्यति धेरै मैले गाह्रो नमानिकन खोलेको भएँ मैले, किनकि म एउटा सम्पन्न परिवारको छोरी बुहारी भएको कारणले गर्दाखेरि र काठमाडौँको लोकल भएको कारणले गर्दाखेरि चाहिँ मलाई यहाँ इस्टाब्लिस हुनको लागि कताबाट आएर कहाँ के छ कसो छ भन्ने कुराहरू त्यो खोज्नु परेन मेरो लागि होइन। किनभने नयाँ ठाउँमा आएर बिजनेस गर्नको लागि मान्छेहरूलाई गाह्रो हुन्छ भन्छ, मलाई त सधैँ यहीँ बसिरहेको मान्छे भयो, त्यस्तो गाह्रो त भएन। एउटा कुरा चाहिँ के चाहिँ हुँदो रहेछ भने कहिले पनि जिन्दगीमा जागिर नखाएर नकमाएको भएर चाहिँ आफ्नो बिजनेस स्टार्ट गर्दा घरबाट पैसा ल्याएर लगानी गर्दाखेरि चाहिँ ला भोलि चलेन भने घरमा के भन्ला भन्ने चाहिँ एउटा चाहिँ डर र त्रास चाहिँ हुँदो रहेछ। त्यो डर र त्रासलाई चाहिँ मैले चाहिँ के गरेँ भने ल ठिकै छ, सबभन्दा मेन लगानी गरिसके पछाडि चाहिँ यतिजनालाई मैले रोजीरोटी दिइसके पछाडि यसलाई चाहिँ कसरी चाहिँ अब बेस्ट बनाउने भनेर दिनरातको मेहनत गरेँ। दिनरातको मेहनतमा चाहिँ मैले बाहिर प्रचार प्रसार यो त्योभन्दा पनि आफ्नो पसलभित्र आएको कस्टमरहरूलाई चाहिँ कसरी चाहिँ सेवा दिन सकिन्छ र उहाँलाई कन्टिन्युटी कसरी दिन सकिन्छ त्यो कुरामा ध्यानमा राखेँ। त्यो कुरा ध्यानमा राख्दाखेरि चाहिँ आज यो दिन आएको छ। 14 वर्षको एनिभर्सरी पनि मनाएको छु, नेपाल नम्बर 1 ब्युटी सलुनको पनि अवार्ड पाएको छु। देशमा मात्र नभएर विदेशमा, विदेश विदेशदेखि कस्टमरहरू मसँग अपोइन्टमेन्ट लिएर भेट्न आउनुहुन्छ, सर्भिस लिनुहुन्छ, एकदमै खुसी लागेको छ। यसले मलाई दाम भनेको त आफूले खटेर गर्ने चिज हो। एक त फेरि नेपालमा बिजनेस गरेर पैसा कमाउने भन्ने कुरा चाहिँ धेरै गाह्रो छ नेपालमा, किनभने सबै चिजहरू बाहिरबाट आयात भएको चिजहरू ल्याएर उ गर्नुपर्छ, ट्याक्सतिर योतिर, त्यसमाथि पनि धेरै चिजहरू भोग्नुपर्ने छ र भोगिरहेको छु। धेरैजनालाई मेरो विषयमा थाहा पनि छ। झन् एउटा महिला भएर काम गरेर हिँड्दाखेरि त झन् खुट्टा तान्ने यति हुँदो रहेछ, छक्क परिरहेको छु म महिला भएर, महिलाले मात्रै होइन पुरुषलेसम्म खुट्टा तानिरहेछ। धेरैजनालाई थाहा पनि छ, गाह्रो छ। तर यो गाह्रो साह्रो छँदैछ, फेरि त्यसमाथि पनि मेरो वेल विशेषहरू पनि त छ नि त, गर्नुपर्छ दिदी भनेर धेरैजनाको सपोर्ट छ। त्यो धेरैजनाको सपोर्ट मध्येमा सबभन्दा स्पेसली सपोर्ट त पहिला सुरुमा घरैबाट हुनुपर्छ। त्यसै मेरो जुन उसबाट धरातलबाट म आएको छु, मेरो परिवारले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, त्यही भएर पनि होला म कुनै पनि त्यो कहिले नराम्रो काम पनि गरेको छुइनँ, गलत कदम पनि उठाएको छैन। राइटको लागि आवाज उठाउन पनि सक्छु, बोल्न पनि सक्छु, किनभने जुन किसिम मैले जे गरिरहेको छु कस्टमरलाई सेवा दिने क्रममा होस् या त कुनै आफ्नो फिल्डमा एउटा महिला उद्यमीको रूपमा इस्टाब्लिस भएको छु, त्यस्तो किसिमले आवाज उठाउँदाखेरि चाहिँ, राइटको आवाज उठाउँदाखेरि चाहिँ मान्छेले भन्न त भनि नै हाल्छ, कुरा त काटि नै हाल्छ, राजाको त पछाडि कुरा काट्छ भन्छु म त। त्यस्तो कुरालाई केही माइने राख्दिनँ, अघि बढ्न चाहिँ छोड्दिनँ, किनभने मान्छे जन्मेको छ, मृत्यु निश्चित छ, तर भोलि मृत्यु कस्तो प्रकारले मर्ने भन्ने एउटा कुरा चाहिँ हुन्छ होइन। मलाई चाहिँ मेरो मृत्यु हुँदाखेरि चाहिँ मान्छेले ए फलानी मरेछ है भनेर चाहिँ धेरैले चाहिँ भनोस् भन्ने लाग्छ, सुटुक्क मरे जस्तो नहोस् मेरो मृत्यु भन्ने लाग्छ, किनभने मैले गरेर कतिजनाको भान्सामा चुल्हा जलेको छ, मैले दिन सक्ने, मैले खटिन सक्ने, मैले फेसियल हाउसले कमाइ गरेर मैले घरमा लान नपरोस् बरु यहीँ बरु मेन्टेन भए पुग्छ। म यस्तो किसिमले इस्टाब्लिस भएको मान्छे हो। सबैभन्दा मेन कुरा भनेको चाहिँ यसरी इस्टाब्लिस भएर उ गर्दाखेरि चाहिँ कुरा मेरो पछाडिको कुरा काट्ने, मलाई खुट्टा तान्ने धेरै हुँदो रहेछ। ठिकै छ, उहाँहरूको फुर्सद छ, कुरा गर्नुहुन्छ, मेरो कुरा काटिराख्नुहुन्छ, मलाई फुर्सद छैन, किनभने मेरो कस्टमर मलाई कुरिराख्नु भएको छ, मेरो कामलाई म माया गर्छु भनेर म हिँडिरहेको हुन्छु। त्यस्तो कुरामा म केही पनि त्यस्तो ऊ नलिकन अघि बढिरहेको छु।
पक्कै पनि हामीले जहिले पनि राम्रो कुरा पोजिटिभ भाइब्स लिएर चाहिँ अगाडि बढ्नुपर्छ। दिदीबाट हामीले सिक्ने कुरा यही नै हो। मेन कुरा चाहिँ जहिले पनि हँसिली देखिरहेको हुन्छ हामी जे कुरामा पनि हुन्छ नि, जिन्दगी मैले उदास देख्नु परे देखेको छुइनँ र देख्नु पनि नपरोस् दिदीलाई चाहिँ होइन। पक्कै पनि यो चाहिँ हाम्रो पनि शुभकामना दिदीलाई चाहिँ अडियन्सको तर्फबाट। र यो 14 एनिभर्सरी हामी पनि आएका थियौँ होइन, त्यो दिनमा चाहिँ एकदमै भरिभराउ थियो क्या। अब दिदीको शुभचिन्तकहरू आउनुभएको थियो, यहीँको स्टाफहरूलाई चाहिँ यति राम्रो भनौँ न एकदमै राम्ररी चाहिँ गिफ्टहरू दिएर अझै पनि होइन हौसला दिनुभएको थियो हजुरले चाहिँ। र यति बेलामा चाहिँ त्यति बेलामा चाहिँ भनौँ न मैले पूजाजीले भन्नुभएको एउटा शब्द चाहिँ मैले यतिखेर सम्झिन चाहेँ,
मान्छेले एक वर्ष त टिक्न कति गाह्रो हुन्छ भनेको 14 इयर्स एउटा केटी मान्छे।
हामीलाई एकदम टिक्न गाह्रो छ होइन, त्यही पनि तपाईँ त 14 इयर्स भइसकेको छ, अझै पनि हामीले अगाडि बढिरहेको देख्न पाऊँ होइन।
पूजाजीले चाहिँ के सन्दर्भमा चाहिँ टिक्न गाह्रो छ भन्नुभयो होला त? तपाईँले पनि केही सम्झिनु होला नि, हाम्रो अडियन्सलाई पनि केही बुझाइदिनुहोस् न।
यस्तो हुन्छ, कुनै पनि चिजमा एक वर्षमै पलायन भइसकेको धेरै चिज देखिसकेको छौँ नि त हामीले होइन। अनि कतिवटा चिजहरू चाहिँ यस्तो छ कि नयाँ चिजहरू इस्टाब्लिस गर्नको लागि गाह्रो छ र इस्टाब्लिस भइसकेको चिजलाई फेरि मेन्टेन गर्न पनि गाह्रो छ। यो चिजहरू एकदमै धेरै हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ। जस्तो अब मिडियाकै फिल्डमा भन्नुपर्दाखेरि पनि नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ डान्स स्टेपहरू, हरेक चिजहरू सिकेन भने त त्यो त सबै थन्क्यो नि त। अब नयाँ नयाँ कलाकारहरू जन्मिँदै जान्छ, पुरानोहरूले त काम नपाउने हुन्छ। अनि कति वर्षदेखि कन्टिन्युटी दिइरहेछ त भन्ने कुरा हो नि त। त्यसरी नै मेरो फिल्ड पनि त्यही हुन्छ क्या, कन्टिन्युटी दिनको लागि चाहिँ मैले पनि हिजोको म 2055 सालदेखिको म यो फिल्डमा छु। त्यो यो फिल्डमा हुँदाखेरि त्यही पुरानो टेक्नोलोजी राखेर फेसियल हाउसलाई चाहिँ अहिलेको नयाँ नयाँ पार्लरसँग कम्पिटिसन गराएको भए त्यो जहिले नै पछाडि हुन्थ्यो। तर मैले फेसियल हाउसलाई चाहिँ 14 वर्ष एनिभर्सरी मनाउनको लागि चाहिँ कति धेरै यस्तो चिजहरू, नयाँ टेक्नोलोजी यसरी छिराएको छु जुन नेपालमा पहिलोचोटि ल्याएर पनि छिराएको छु। कसैले ल्यासेस एक्सटेन्सन गर्छ भन्दा म त्यस्तो नि गर्छ र हुन्छ र भन्थ्यो। जब मैले बाहिर सिकेर आउँदाखेरि जेल नेल एक्सटेन्सन गर्दाखेरि मैले बाहिर सिकेर आउँदाखेरि यस्तो यस्तो आएछ नि गर्नुहोस् न भनेर हामीले भन्नु पर्थ्यो। अनि त्यस्तो नि हुन्छ, आफ्नो नङ जस्तै रे राख्ने रे, त्यो ठोकेर भाँचिँदैन, त्यो हाले जस्तो हुन्थ्यो, यस्तो भन्थ्यो, कन्भिन्स गराउनु पर्थ्यो। अहिले त युट्युबको जमाना भयो, हरेक चिज भयो, धेरैजनाले हेरेर आइसक्नु भएको छ। जेलनेल हालिदिनुहोस् सिधै आउनुहुन्छ, यस्तो गरिदिनुहोस् न सिधै आउँछ होइन। हामीले त्यो टाइममा उ गरेको भयो होइन। त्यही टिक्नको लागि भनेको चाहिँ कम्पिटिसनमा उत्रिनको लागि पहिला सुरुमा त हामी रेडी भएर निस्किनै पर्छ। निस्किसके पछाडि अब कुन रूपमा दौडिने हो, अहिले हरेक देश मात्रै होइन विश्वको कुन रूपमा गएको छ, कुन फिल्डमा कहाँसम्म पुगेको छ, त्यो नलेज लिँदै जानुपर्छ तब मात्रै हो। त्यही भएर एक वर्षमै पलायन हुने कि 2 वर्षमा कै 14 इयर्स मनाउने कि भन्ने कुराहरू त्यो छँदैछ। ब्याकबाइटिङ गर्ने हुँदा हुँदै, खुट्टा तान्ने हुँदा हुँदै पनि यतिसम्म आउनु भनेको ठुलो कुरा हो, धेरैजनाले भन्नुभएको छ होइन। नभए त गाह्रै छ। फेरि फेसियल हाउसले एनिभर्सरी मनाउँदाखेरि जहिले पनि ताक झाक एकदमै उ गरेर मनाउँछौँ। अनि अघि जुन भन्यो नि स्टाफहरूलाई जुन हामीले दिने भनेको वर्षमा एकचोटि यत्रो वर्षसम्म मसँग साथ दिएको मेरो परिवारलाई त त्यो दिन त मैले सम्झिनै पर्छ नि त। उनीहरूको लागि चाहिँ भोलिको दिनमा फर्दर इन्करेजको लागि हाम्रो पालामा थिएन त्यस्तो चिजहरू, थिँदै थिएन हाम्रो पालामा। अनि इन्करेजको लागि चाहिँ प्रमोटको काम गरिदिन्छु उनीहरूलाई चाहिँ। अनि त्यो प्रमोटको कामहरू गर्दाखेरि चाहिँ उनीहरूलाई फेरि धेरै नै काम गर्नको लागि हौसला बढ्छ। त्यो हौसला बढ्नको लागि चाहिँ उनीहरू भनेको त मेरो के भइदियो भने परिवार पनि भयो। अनि फेरि उनीहरूको पनि त भोलिको दिनमा त सधैँ मेरो स्टाफ रहँदैन, धेरै आफ्नो भविष्यको कुरा हुन्छ, आफै खोल्ने हो कि ती चिजहरू मसँग बस्दा मसँग गर्दाखेरि चाहिँ त्यस्तो चिजहरू चाहिँ उनीहरूले पाओस् जुन चिजहरूले उनीहरूलाई चाहिँ भोलि फर्केर हेर्न नपरोस्, मेरो सन्तानले भोलि एकदमै राम्रो नाम कमाओस् भन्ने लाग्छ मलाई चाहिँ। त्यो भएको भएर चाहिँ not only staff मात्रै होइन, मैले दीक्षान्त समारोह पनि गरेको थिएँ। मैले दीक्षान्त समारोहमा मेरो इयरली मैले चाहिँ बेस्ट स्टुडेन्ट अवार्ड पनि दिने गरेको छु, सधैँ एकजनालाई बेस्ट स्टुडेन्ट अवार्ड पनि दिने गरेको छु। यसपालि एकदमै अचम्म भएको छ, एभ्री इयर लेडिजले लान्थ्यो, योपालि जेन्ट्सले लगेको छ बेस्ट स्टुडेन्ट अवार्ड होइन। अनि कतिजनाले क्वेसन पनि गरिरहेको हुन्छ फेसियल हाउसमा जेन्ट्सको पनि ट्रेनिङ हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। अवश्य धेरैजना उत्पादन गरिसकेको छु मैले। यसपालि त झन् बेस्ट स्टुडेन्ट अवार्ड जेन्ट्सले लगेको देखेर चाहिँ एकदमै खुसी लागेको छ। यो फिल्डमा दिन प्रतिदिन पहिला पहिला महिला मात्रै भनिन्थ्यो, अनि जेन्ट्स भन्ने बित्तिकै हजाम पार्लरमा मात्रै भेटिने टाइपको थियो पहिला, धेरै थिएन नि त। अहिले चाहिँ यति जेन्ट्सहरू पनि यो फिल्डमा चाहिँ कतिजना मेकअप आर्टिस्ट बनिसक्नु भएको छ, कतिजना हेयर ड्रेसर बनिसक्नु भएको छ होइन। उहाँहरू पहिला पहिला जातले मात्रै गर्छ, त्यो ठाकुर लेखेको जातले नै मात्रै गर्छ भन्ने हुन्थ्यो। अहिले थापा ढुङ्गाना केही छैन, के जातको कुनै उनै छैन। आफूलाई कुनै इच्छा लागेको चिजहरू सिक्नको लागि चाहिँ घरैबाट पनि प्रमोट भएर आएर छोरा मान्छेले पनि सिकिरहेको छ होइन। अहिले पनि मेरो कतिजना जेन्ट्सहरू हुनुहुन्छ, स्टुडेन्टहरू मजाले सिकिरहनु भएको छ। अनि यस्तो अवस्थामा चाहिँ अनि खुसी लाग्छ। पहिला पहिला छोरीले मान्छेले गर्ने काम गरिस् भनेर उ गर्ने, अहिले परिवारको उसबाट अहिले चाहिँ छोरालाई पढाउनु, मेरो छोरालाई इन्ट्रेस्ट छ अरे भनेर आएर एडमिसन गर्दाखेरि परिवर्तन हुँदैछ मेरो फिल्ड। अब मैले जुन सोचेको थिएँ मेरो फिल्डलाई पनि हेर्ने नजरिया म परिवर्तन गर्न चाहन्छु। हिजो म घरबाट निस्किनको लागि गाह्रो थियो, बल्ल मैले ब्युटी पार्लर त खोलेँ, ब्युटिसियन नलेख भन्थ्यो, तर आजको दिनमा मेरो परिवारले म फलाना ब्युटिसियन सुषमा महराको के आमा, सुषमा महराको म दिदी भनेर चिनाउनु सुरु गर्यो। यसरी नै परिवर्तन चाहन्छु कि यो हाम्रो फिल्डलाई चाहिँ हेर्ने नजरिया चाहिँ बदलिन चाहन्छु भन्थ्यो, बिस्तारै बदलिँदैछ, त्यो भएर खुसी लाग्छ मलाई त।
एकदम एकदम हामी पनि एकदमै खुसी छौँ हजुरको यो सफलतामा, हामी सबैको यो सफलतामा भनौँ न होइन। एकदमै यो फिल्डमा चाहिँ होइन, मैले आज चाहिँ खास गरी यो इन्टरभ्यू लिनुको मेन रिजन चाहिँ एउटा सक्सेस स्टोरी भनौँ न होइन, एउटा सक्सेसफुल बिजनेसम्यान भनौँ कि होइन, तपाईँको एउटा ब्युटिसियन भनौँ कि होइन, कसरी बन्न सकिन्छ। हाम्रो नयाँ अडियन्सहरू पनि हुनुहुन्छ होला जसले चाहिँ ब्युटिसियन बन्न चाहनुहुने, बिजनेस गर्न चाहने पनि हुनुहुन्छ। यो फिल्डमा चाहिँ च्यालेन्जहरू के कस्तो देख्न सक्छौँ चाहिँ हामीले पाउँछौँ चाहिँ हजुरले फिल गर्नुभएको अहिलेसम्म?
फर्स्टमा त धैर्यता हुन जरुरी छ भन्छु। धैर्य राखेन भने कुनै फिल्डको पनि धैर्य राखेन भने चाहिँ हुँदै हुँदैन, सक्सेस हुँदै हुँदैन। धैर्यताको साथसाथै हाम्रो पारिवारिक सपोर्ट, छरछिमेकी, आफ्नो बाहिरको मान्छेहरू, कस्टमरहरू भनेको त पछिको चिज हो। जब घरबाटै निस्किन दिएन भने त जतिसुकै जे गरे पनि कामै हुँदैन नि त होइन। पहिला सुरुमा त धैर्य रहन सक्नु पर्यो। कुनै काममा हात हालिसके पछाडि त्यसलाई चाहिँ कसरी चाहिँ अब ग्रो अप गर्ने होइन। एउटा बेबी जन्मायो भने पनि त त्यसलाई त भोलि भविष्यसम्म सोच्दाखेरि त हरेक चिजहरू गर्नु परेको जस्तै हो नि त। यो त हाम्रो कुनै पनि बिजनेस लगानी गर्दाखेरि चाहिँ लगानी मैले कसरी उठाउन सक्छु त, बिजनेसको प्लानिङहरू हुन्छ। विदाउट प्लानिङ अर्काको देखो सिकोमा गरेर कति दिन टिकाउने भन्ने हुन्छ नि त। नयाँ नयाँ प्लानिङहरू ल्याउनु पर्यो, ती प्लानिङहरूमा चाहिँ कसरी लाने र त्यो प्लानिङ गर्दाखेरि कति इन्भेस्ट गर्ने त्यसको पनि नलेज हुनु पर्यो नि त। अब यसलाई अहिले यो लेभलमा राखेको छु, यो लेभलभन्दा ग्रो अप गराउँदाखेरि चाहिँ के प्लानिङ गर्ने त, अब फेरि के कति लगानी गर्ने, हरेक चिजहरू चाहिँ प्लानिङबद्ध तरिकाले हामीले लग्यौँ भने चाहिँ हरेक बिजनेसमा सक्सेस हुन्छ भन्छु म। बिना प्लानिङ देखो सिकोले फलानाको यो गरेँ म यस्तो गर्छु भनेर चाहिँ देखो सिकोले गऱ्यो भने चाहिँ त्यो विदाउट प्लानिङ भयो नि त। विदाउट प्लानिङ गर्दाखेरि आइदर नाइदर भने जस्तो हुन पनि सक्छ नहुन पनि सक्छ नि त, त्यो त होइन, ठेगानै हुँदैन। प्लानिङमा गयो भने चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ सक्सेस हुनलाई गाह्रो छैन प्लानिङमा गयो भने। त्यही भएर बिजनेस भन्ने चिज जब गरिन्छ भनिन्छ नि, बिजनेस गर्दाखेरि चाहिँ बिजनेसको बी भन्ने चाहिँ फुल बुझेर मात्रै बिजनेस गर्नु भन्छु म चाहिँ। सानोतिनो बिजनेसलाई त केही फरक परेन, जब ठुलो बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ म सबैजनालाई चाहिँ एउटै कुरा भन्न चाहन्छु, बिजनेस बारेमा पढेर आउनुहोस्, बिजनेसलाई कसरी लगानी गर्ने, मैले यो लगानी गर्दाखेरि कहिले म उठाउन सक्छु र कतिसम्मको टाइमिङ उ गर्ने भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। र बिजनेसमा कहिलेकाहीँ उतार चढाव आउँछ, उतार चढाव आउँदाखेरि जस्तै नजिकै भर्खरै पनि कोभिडले धेरै मार्यो बिजनेसमा होइन, कहिले भूकम्प आइदिन्छ, अब हाम्रो देशमा सुनामी त आउँदैन, समुद्र छैन होइन। यस्ता चिजहरू आउँदाखेरि चाहिँ कसरी चाहिँ हिजोको दिनमा चाहिँ इन्कम भएको थियो त्यसलाई फुलफिल कसरी मिलाउने, कसरी टिकाउने, त्यो चिजहरू सोच्नुपर्ने हुन्छ। त्यो प्लानिङ नगर्ने, फलानाको चल्यो म पनि यस्तै सेम गर्छु, प्लानिङ केही छैन, केही सिको गर्छु भन्ने कुराहरू गऱ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। अनि कपिराइटको कुराहरू धेरै छ देखासिकी गर्ने, मेरो फिल्डमा मात्रै होइन अरू फिल्डमा पनि छ। यस्तो चिजहरू हुँदाखेरि चाहिँ अब एउटा ब्रान्डलाई धक्का त लाग्छ, तर ब्रान्डलाई धक्का लाग्दाखेरि चाहिँ के हुन्छ भने तर पनि मान्छेलाई ब्रान्ड भनेको ब्रान्डै हुँदो रहेछ क्या। मान्छेहरूले चाहिँ अलिकति त्यो किसिमले पनि हेरिदिनुहुन्छ। अब नबुझ्नु भएको मान्छेले त हेर्नुहुन्न, बुझ्नु भएको मान्छेले त ब्रान्ड ब्रान्डै हो भनेर हेरिदिनुहुन्छ। बिजनेसको जब लगानी गरेर हामीले निस्किसके पछाडि चाहिँ अघि पनि मैले भने धैर्य सबभन्दा मेन धैर्य, अनि त्यो उतार चढाव जब बिजनेस गर्न निस्किन्छ उतार चढाव जस्तो सुकै आए पनि फेस गर्छु भनेर चाहिँ निस्किनुपर्छ। फेस गरेर निस्किँदाखेरि चाहिँ राम्रो भयो भनेर चाहिँ मात्तिनु पनि भएन, मेरो ला के भयो भनेर बिग्रिनु पनि भएन। हामीले धेरै सक्सेस स्टोरी सुनेका पनि छौँ नि त, हरेक फिल्डमा, नट बिजनेसमा त हरेक फिल्डमा सुनेको पनि छौँ नि त। म यस्तो थिएँ, यति सानो उसबाट सुरु गरेको थिएँ, आज म यस्तो भएँ भनेर सुनिरहेको हुन्छ नि त। त्यो चिजहरू हुँदाखेरि चाहिँ उहाँहरूको लाइफ पर्सनालिटी हेर्नुपर्छ होइन, त्यो पर्सनालिटी हेरेर जानुपर्ने हुन्छ। जो मान्छेले तलको धरातल चाहिँ एकदमै लो लेभलबाट आएर अनि बिचको ग्यापिङ म्याक्सिमम् राखेर एकैचोटि ऊ रातारात कहिलेकाहीँ धनी भएको मान्छेहरू पनि देखेको हुन्छ। अनि त्यस्तो चिजहरूलाई चाहिँ त्यो माइन्ड राख्दैन, किनभने उनीहरूलाई दुःख थाहा हुँदैन। जो मान्छेले एउटा स्मुथ रूपले पिकअप लिएको छ भने त्यो सबै चिजहरू भोगेको भएर चाहिँ त्यस्तो बिजनेस चाहिँ लङ लास्टिङ टिक्छ भन्छु मैले होइन। अनि त्यो भएर चाहिँ बिजनेसलाई चाहिँ एकैचोटि नै म के अरे यो राति नै सामान सबै बेचेर हुन्छ कि के गरेर हुन्छ कि पुरा म महल ठहराउँछु भनेर हुँदैन। त्यो बिस्तारै गर्नुपर्छ, बिजनेसको चाहिँ प्लानिङ हुन्छ, त्यो प्लानिङमा जानुहोस् भन्छु म। त्यो भयो भने चाहिँ सक्सेस हुन्छ भन्छु।
पक्कै पनि अब यो टिप्सहरू लिएर चाहिँ हाम्रो अडियन्सहरू पनि एकदम खुसी हुनुभयो होला, त्यसरी नै अगाडि बढ्नुहुन्छ। र फेसियल हाउसको विषयमा अझै कुराकानी गरौँ होइन। डिफ्रेन्ट ठाउँमा चाहिँ हजुरले ब्रान्चहरू पनि खोल्नु भएको छ र डिफ्रेन्ट डिफ्रेन्ट टाइममा चाहिँ पुगी पनि राख्नुहुन्छ होइन, एकदमै माया पनि गर्नुहुन्छ सबै ठाउँलाई, एक नाच त माया गर्नु नै परिहाल्यो। कहाँ कहाँ छ त फेसियल हाउसको ब्रान्चेसहरू, एकचोटि अडियन्सलाई भनिदिनुहोस् न।
हेड अफिस त काठमाडौँ मलको 4 तलाको 403 पसल नम्बर भइहाल्यो होइन हेड अफिस चाहिँ। यहाँ चाहिँ काठमाडौँ मलमा चाहिँ धेरै पार्लरै मात्रैको लागि सेवा लिनको लागि धेरै कस्टमरहरू आइदिनुहुन्छ, धेरै पार्लरहरू छ, त्यो मध्येमा सबभन्दा ठुलो पनि छ अनि पुरानो पनि भयो, यहाँनिरको काठमाडौँ मलको पुरानो पनि भयो। अनि अर्को रह्यो सिटिसी मल, सिटिसी मलको सेकेन्ड फ्लोरमा छ। अर्को रह्यो चाबेल गणेशस्थान। अहिले चाहिँ काठमाडौँमा 3टा मात्रै छ। लकडाउन अगाडि चाहिँ काठमाडौँमा 5वटा थियो। लकडाउनले अलिकति मलाई पनि झड्का हान्यो, त्यही भएर मैले काठमाडौँको 2टा बन्द गरेँ। मैले भाडाको एकदमै त्यो कहिलेसम्म तिरिराख्ने त भन्ने भयो, सबै नै भाडा तिरेकै के अरे रुममा राखेको थिएँ मैले, कुनै पनि आफ्नो घरमा नराखेको भएको कारणले गर्दाखेरि दुईवटा चाहिँ मैले काठमाडौँको बन्द गरेँ। अनि भ्याली बाहिर चाहिँ 3टा थियो, 3टामा भ्याली बाहिरको पनि एउटा बन्द गरेँ। अहिले चाहिँ भ्याली बाहिर पोखरामा र सुर्खेतमा छ। सुर्खेतमा चाहिँ भर्खरै लास्ट गएको दसैँमा मात्रै ओपनिङ गरेको हो। तर ओपनिङ गर्ने बित्तिकै सुर्खेतले यति राम्रो मेरो प्रमोट भइरहेको छ, बिजनेस भइरहेको छ सुर्खेतमा, यति धेरै धेरैजना सुर्खेतवासीहरूले मन पराइदिनु भएको छ। त्यही भएर पपुलर अवार्ड पनि पाएको छ सुर्खेतले होइन। मैले हरेक ब्रान्चमा चाहिँ कुन कुनमा के के भइरहेको हुन्छ भन्ने चिजहरू पनि स्टडी गरिरहेको हुन्छु। त्यस्तो स्टडी गर्दाखेरि चाहिँ तुरुन्त खोल्ने बित्तिकै एकदमै पपुलारिटी भइहाल्यो त्यहाँनिर, एकदमै धेरै राम्रो नाम कमाइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि धेरैजना माया गरेर उता पहिला सर्भिस लिएर चाहिँ कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि म्याम तपाईँको के अरे सुर्खेतको फेसियल हाउसमा रेगुलर कस्टमर हेरौँ न त काठमाडौँमा पनि त कहाँ रहेछ कस्तो रहेछ भनेर हेर्न आएको म्याम, हामीलाई त एकदम सेम सिमिलर लाग्यो, सर्भिस पनि प्रडक्ट पनि सेम चलाउनु हुँदो रहेछ भनेर उहाँहरू खुसी भएर चाहिँ उ गर्नुहुन्छ। यस्तो अवस्थाले चाहिँ अहिलेको टाइममा चाहिँ 5वटा छ, काठमाडौँमा 3टा, भ्याली बाहिर 2टा।
ओके, के के सर्भिस लिन सक्छौँ त हामी फेसियल हाउसमा आएर चाहिँ?
एउटा फ्यामिली प्याकेज भन्छु म चाहिँ होइन। जहिले पनि भन्नुपर्दाखेरि चाहिँ लेडिज जेन्ट्स मात्रै गर्छ भन्नुहुन्छ, होइन फ्यामिली प्याकेजै हुन्छ भन्छु। बच्चाहरूलाई यसो कटिङ गर्नलाई फन्नी टाइपले चेयरहरू पनि बनाइदिइरहेको हुन्छु, अब फकाएर उ गरेर पनि काटिदिइरहेको हुन्छु। आफ्नो मम्मी बाबा सर्भिस लिन आएको टाइममा छोराछोरीलाई पनि लिएर जाउँ न त भनिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा फ्यामिली प्याकेज नै हुन्छ। यहाँनिर त्यही बडी मसाज स्पा चाहिँ हुँदैन, फेसियल हाउसमा कुनै कतै पनि स्पा चाहिँ हुँदैन। अरू हेयर सम्बन्धी र स्किन सम्बन्धी कुनै प्रब्लमहरू छ, स्किनको सबभन्दा बढी मलाई चाहिँ जतिजना पनि आएर चाहिँ जति भेट्न आउनुहुन्छ स्किनकै प्रब्लमको लागि बढी आइदिनुहुन्छ। किनभने म स्किनको बाहिरी लेयरको लागि डक्टरसँग पढेर आएको कारणले गर्दाखेरि मलाई चाहिँ प्रडक्टहरू अप्लाई गर्दाखेरि चाहिँ कसरी गर्ने, के भइरहेको छ र डक्टरको मेडिसिन लाउँदाखेरि पनि स्किनको लेयर मारिरहेको हुन्छ, त्यो स्किनको लेयरलाई ज्यान कसरी भर्ने अनि सन प्रोटेक्ट गर्दाखेरि कसरी गर्ने र सन प्रोटेक्ट गर्दाखेरिको मेकअपले सास फेर्न पाइरहेको हुँदैन स्किनले, अनि त्यस पछाडि त्यो डस्टहरू बाहिरी लागेको डस्टहरू र सनको रेहरूलाई छेक्नको लागि लगाएको क्रिमहरू कसरी सफा गर्ने अनि फेरि आफ्नो स्किनलाई ज्यान भरेर चाहिँ आफूलाई ग्लोइङ देख्नको लागि कस्तो कस्तो प्रडक्ट प्रयोग गर्ने भन्ने कुराहरू ज्ञान भएको भएर उहाँहरूलाई त्यो नलेज दिने भएको भएर र जसले मसँग ठोकिनु भएको छ उहाँहरूको स्किन र हेयर दिन प्रतिदिन बनिसके पछाडि चाहिँ ओहो भनेर सम्झेर झन् आइदिनुहुन्छ। मेन त्यही हो, मेरो अल टोटल पार्लर सम्बन्धी चाहिँ सम्पूर्ण मेनिक्योर पेडिक्योर गर्नु छ कि जेल नेल बनाउनु छ कि माइक्रो ब्लेडिङ गर्नु छ कि ट्याटु रिमुभ गर्नु छ कि कोठीहरू रिमुभ गर्नु छ कि फेसियल, सबै चिजहरू पार्लर, एउटा पार्लर सम्बन्धी सम्पूर्ण काम हुन्छ भनौँ न।
ओके भने अब अडियन्सहरूको चाहिँ हामीले अलिकति हजुरको इन्टरभ्यूहरू आइराख्दाखेरि टिकटकहरूमा हेर्दाखेरि चाहिँ होइन आएको एउटा युजुअल कमेन्ट चाहिँ म सोध्न चाहन्छु हजुरलाई होइन, एफोर्डेबल कतिको छ?
रिजनेबल प्राइस र सबभन्दा मेन कुरा भनेको मेरो 5वटै ब्रान्चमा नै हेड अफिसदेखि लिएर एउटै प्राइस लिस्ट छ मेरो। अनि एकदम प्राइस भन्यो भने नि उहाँहरूलाई फरक नपर्ला जस्तो लाग्छ। मैले कटिङ भनेको 500, 600, 700, 800 भन्दा माथि छैन। फेसियल गर्दा 1500बाट 2500 छ, त्यति महँगो पनि छैन। मैले रिजनेबल नै प्राइस राखेको छु। मैले ठुलो ठुलो भोल्युममा काम गर्छु, मैले त्यो एक्सपेन्सिभ गरेर राखेको छैन, किनभने हामीलाई राम्ररी भएर पुग्छ त? मैले त त्यो ध्यानमा राख्छु कि एकचोटि राम्री भएर नपुग्ने भएकोले चाहिँ एफोर्ट गर्न सक्ने प्राइस राखिदिएको छु। नपत्याए हजुर एकचोटि भिजिट गर्न आउनु भए पनि हुन्छ, प्राइस लिस्ट हेर्दा पनि हुन्छ।
ओके, अब यो फेसियल हाउस चाहिँ होइन, अब नाम सुनिराख्दाखेरि चाहिँ अब हामीले त चिनेको छौँ सुषमा दिदीलाई, त्यही भएर हामी चाहिँ ठ्याक्कै आइपुग्छौँ होइन। फेसियल हाउस चाहिँ यो नाम चाहिँ धेरै ठाउँमा पनि भइदिएको छ, त्यही कारणले गर्दा अलिकति गाह्रो पनि भएको छ। तपाईँलाई कतिको गाह्रो भएको छ यो फेसियल हाउस धेरै भएको कारणले गर्दाखेरि?
म गर्व पनि गर्छु, त्यो विषयलाई चाहिँ गर्व पनि गर्छु, किनभने फेसियल हाउस रहे त डुप्लिकेट फेसियल हाउसहरू जन्म भयो। आमा बाउ नजन्मिकन त छोराछोरी जन्मिँदै जन्मिँदैन होइन। गर्व पनि गर्छु फेसियल हाउस नेपाल जस्तो देशमा म जन्मेको मात्रै थिएँ, तर मैले एउटा ब्रान्ड खडा गरेँ है भन्ने मलाई चाहिँ गर्व लाग्छ मलाई होइन। अनि यसरी ब्रान्ड खडा गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ मेरो नामसँग मिल्दोजुल्दो गरेर चाहिँ दर्ता गरेर खोल्नु भएको छ। खोल्दाखेरि उनीहरूले आफ्नो बिजनेस गरिरहेको छ, मैले आफ्नो बिजनेस गरिरहेको छु, मलाई कुनै पनि के पनि फरक पर्दैन थियो। तर दुई तिनवटा यस्तो खाले नक्कली नाम जोडेर फेसियल हाउस खोल्यो, जसलाई चाहिँ फेसियल हाउसको जुन आज काम गरिरहेको स्टाफ छ उसको नम्बर पायो भने रातभरि फोन गरेर उसलाई चाहिँ कति दिएको छ सुषमा महराले, त्योभन्दा बढी दिन्छु भनेर फकाएर लाने, मिल्दोजुल्दो नाम खोल्ने, आफ्नो नाम चाहिँ अरूले पढ्ला कि देख्ला कि भनेर सानो अक्षर लेख्ने, फेसियल हाउस ठुलो अक्षर लेखिदिने, एकदमै मान्छेलाई कन्फ्युजन बनाइदिने। इभन कस्टमर झुकेर जाँदाखेरि पनि हो भनेर पनि जवाफ दिएको र हो भनेर जवाफ दिँदाखेरि चाहिँ त्यहाँनिरको कुनै पनि कार्यहरू बिग्रिँदाखेरि चाहिँ मेरो पेजमा, मेरो इन्स्टाग्राममा, मेरो टिकटकमा मलाई डाइरेक्टली पनि गाली गर्ने कमेन्ट आयो। अनि मैले भने कहाँ चाहिँ गर्नुभएको सर्भिस, मेरो ब्रान्चहरूमा कुनमा गर्नुभएको भन्दाखेरि चाहिँ अनि मेरो पसलै होइन क्या, अनि म बिजी मलमा, बुद्ध मलमा, अनि त्यस पछाडि चाहिँ काठमाडौँ मलकै ग्राउन्ड फ्लोर यस्तो टाइपको भन्न थालेँ, जब कि जहाँनिर मेरो पसलै छैन। अनि त्यसपछि मैले चाहिँ उहाँहरूलाई एउटै कुरा भने, त्यो मेरो पसल होइन भन्दाखेरि उहाँहरूले चाहिँ के जवाफ दिनुभयो भने तपाईँकै बकाइदा नाम लिँदाखेरि म्याम बाहिर जानुभएको छ हुनुहुन्न भन्नुभयो भनेर झर्केर बोल्नुहुन्छ उहाँहरू होइन। होइन, मेरो पसलै होइन, सायद उहाँहरूले के कारणले भन्नुभयो एकचोटि गएर बुझ्नुहोस् तपाईँहरू भनेर भने मैले। त्यस पछाडि उहाँहरू कस्टमरहरू गएर चाहिँ जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम झर्को छर्को गरेर चाहिँ झगडा गर्नुभयो अरे, के के गर्नुभयो अरे उहाँहरू भनेर चाहिँ त्यो कस्टमरहरूको कुराहरू आयो। यस्तो आइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ नलेख्न बार बार अनुरोध गर्दाखेरि उहाँहरूले गएर चाहिँ उहाँहरूलाई मैले चौकीमा चाहिँ दर्ता दिएँ, यस्तो यस्तो गर्नुभयो उहाँहरूले, हेर्नुहोस् कस्टमरको म्यासेजहरू पनि हेर्नुहोस् भनेर त्यो कस्टमरको म्यासेज पनि लिएर गएर दिएँ। दिँदाखेरि अबदेखि आइन्दादेखि नगर्ने यो त्यो भनेर साइन पनि गरेर आउनुभयो चौकीमा। साइन पनि गरेर आउँदाखेरि तर उहाँहरू अझ पनि सेम काम गरिराख्नु भएको छ, स्टाफ सेम, ल संसार सबैले देखिसक्नु भएको छ। फेसियल हाउसमा हिजो सिकेको के अरे स्टुडेन्ट होस् या स्टाफ होस्, उहाँहरूले नै राख्ने, अरूलाई चाहिँदैन, उहाँलाई एकदमै चाहिने हुन्छ होइन। सबभन्दा मेन कुरा भनेको चाहिँ कस्तो के कारण रहेछ भने पछि थाहा भयो मलाई, फेसियल हाउसको स्टाफहरू लान पायो भने चाहिँ फेसियल हाउसको कस्टमर तान्छ भनेर चाहिँ लाने रहेछ। अनि कस्टमर त त्यस्तो होइन नि त, भेडा बाख्रा होइन नि त, जहाँ छिउ छिउ गरे त्यहाँ त्यहाँ जाने। उहाँहरूलाई त सेवा दिनु पऱ्यो नि त, राम्रो प्रडक्ट चलाउनु पऱ्यो। जुन पाए त्यही प्रडक्ट चलाएर कस्टमरको स्किन र हेयरलाई खेलवाड गरिदिइसकेपछि त त्यो कस्टमर त भोलि सम्झेर जानुहुन्न नि त। अनि उहाँको आफ्नो बिजनेस त म मान्छु कि उहाँको आफ्नो बिजनेसमा त कसरी प्रमोट गर्ने, कसरी कस्टमरलाई खुसी पार्ने सोच्ने कि कसरी अर्काको स्टाफ चोरौँ, कसरी नाम झुकाएर राखौँ, खालि दिमागमा त्यो बाहेक जे छ मैले गरेँ त्यही कपी गर्नु बाहेक केही नरहेपछि दुई तिनजनाले गर्दाखेरि चाहिँ बदनाम भएको छ। धेरैजनाले खोल्नु भएको छ फेसियल हाउस नाम उ गरेर, धेरै म्याम त्यहाँनिर पनि फेसियल हाउसहरू राखेको छ तर बाहिर अगाडि अर्को नाम राखेको छ, त्यहीँ सिकेको अरे भने ए मेरो स्टुडेन्टले खोलेको हो, मेरो स्टुडेन्ट हो, मेरो ऊ हो भन्छु म, केही फरक पर्दैन। तर झुक्काएर चाहिँ मान्छेलाई चाहिँ काम बिगारिदिने कामहरू गरेर सेवा दिँदा चाहिँ मेरो नाम मुछिँदाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लाग्छ। यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ नगर्नुहोस् भन्छु म होइन। उहाँहरूलाई त प्रशासनले भन्दासम्म त्यो के भन्छ साइन गर्दासम्म चाहिँ नलाग्ने रहेछ भनेपछि उहाँहरू कस्तो प्रविधिको मान्छे भनेर चाहिँ संसारले चिनिसक्नु भएको छ। कतिवटा उसमा चाहिँ उहाँहरूले नराम्रो नराम्रो पनि मलाई के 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 भनेर नि कमेन्ट गर्नुभएको छ अरे। म त हेर्दिनँ उहाँहरूको, तर हेर्ने त धेरै आँखाहरू छ नि त, मेरो मात्रै आँखा होइन त, धेरै आँखाहरू छ। उहाँहरूले भन्नुहुन्छ, मलाई सुनाउनुहुन्छ, जसले जो जस्तो छ संसारलाई त्यस्तै देखिन्छ है, छोडिदिनुहोस्, म त हेर्न पनि छैन भन्छु होइन। सबैजना छक्क पर्नुहुन्छ कि म्याम हजुरलाई यस्तो भन्दा नि मलाई त लाग्दैन केही पनि, किनभने उसले मेरो पछाडि कुरा काटे हो नि त, मेरो अगाडि आएर भन्न सक्दैन नि त।
ऊ गलत छ भने त उसले प्रुफ दिइरहेछ त, उसले ऊ सही छ भने मेरो अगाडि आएर भन्न सक्नु पऱ्यो नि त, उसले भन्दैन नि त मेरो अगाडि त आँखा जुदाउनै सक्दैन, किनभने उसले त सबै चिज चोरीको काम गरिरहेको छ भनेर भन्छु। छक्क पर्नुहुन्छ सबैजना। म चाहिँ त्यस्तो कुरामा चाहिँ त्यति साह्रो माइन्ड राख्दिनँ, किनभने मैले पढेर आएको हो यो फिल्डमा, आफै खुट्टा दह्रो टेकेर आएको हो। जति पनि स्टाफ पनि उत्पादन गर्न सक्छु, स्टुडेन्ट पनि उत्पादन गर्न सक्छु, अनि मलाई त्यसरी चोरेर अर्काको गरेर चलाउनु पनि छैन, त्यही भएर मलाई त वास्ता पनि लाग्दैन।
ओके, पक्कै पनि हामीले जहिले पनि पोजिटिभ थिङ्क भएर चाहिँ होइन आफ्नो बाटो चाहिँ निरन्तर लागिरहनुपर्छ, यही भन्न चाहन्छु होइन एकदमै।
एक्ज्याक्टली।
अब यहाँनिर हामीले धेरै कलाकारहरूको उपस्थिति पनि देख्न सक्छौँ होइन, आइराख्नुहुन्छ सर्भिसको लागि होइन। अब कतिपयले के पनि सोच्छ भने सुषमाले आफै बोलाउने हो होइन, अब सुषमाले चाहिँ बोलाएर आएको हो, उहाँहरूले चाहिँ बोलाएको बारम्बार बोलाउनुहुन्छ त्यही भएर आउनुहुन्छ भन्ने पनि मानसिकता हुन्छ। के भन्न चाहनुहुन्छ, यो चाहिँ हो कि होइन त, हल्ला नै हो यो?
यो विषयलाई चाहिँ एकदमै एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अब हजुर पनि मिडिया, दुई तिनजना मिडियाहरू अहिले मलाई मेरो इन्टरभ्यू हेरिराख्नु भएको छ भने उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूलाई चाहिँ थाहा हुन्छ। मलाई के भन्नुहुन्छ भने म्याम तपाईँकोमा यस्तो नाम चलेको फुटबल खेलाडीहरू आउँदाखेरि, कलाकार आउँदाखेरि अनि तपाईँकोमा त सभासदहरू पनि आउनुहुन्छ, त्यतिखेर हामीलाई इन्टरभ्यूको लागि बोलाइदिनुहोस् न भन्नुहुन्छ। अनि सरी म सक्दिनँ भन्छु कि, किन भन्दा कहिलेकाहीँ त म नै नभएको बेलामा आउनुहुन्छ उहाँहरू, मलाई नै थाहा हुँदैन उहाँहरू आएको, सधैँ त म भेटिरहेको हुँदिनँ। अनि यस्तो अवस्थामा मैले कसरी तपाईँलाई भन्ने, उहाँहरू अपोइन्टमेन्ट लिनुहुन्छ, आफ्नो टाइम छुट्याएर आउनुभएको हुन्छ भन्छु। अनि मैले बोलाउनु भयो भने त मलाई थाहा हुनुपर्ने नि त उहाँहरू आउने टाइम, मलाई थाहा हुनुपर्ने हो उहाँहरू आउने टाइम। म नभएको बेलामा उहाँहरू आएर सेवा लिएर टिकटक बनाएर मलाई ट्याग गरिराख्नु भएको हुन्छ भनेपछि त यो त कुनै हालतमा पनि होइन। किनभने यति चाहिँ ढुक्क लाग्छ कि फेसियल हाउसमा अहिलेसम्म चाहिँ त्यसरी कसैलाई बोलाउनु परेको छैन होइन। एकदम खुसी खुसीले आइदिनुहुन्छ उहाँहरू, आफ्नो सेवा लिनुहुन्छ। अनि उहाँहरूको लागि एउटै मात्रै चाहिँ के गर्छु भने कलाकारहरूको लागि चाहिँ मैले दिनभरि त उहाँहरूको काम हुन्छ, सुटिङ हुन्छ, अनि भोलि बिहानको सुटिङ छ र बेलुका ढिला उहाँहरूलाई चाहिँ सर्भिस चाहिएको छ भने त्यस्तो अवस्थामा चाहिँ फोन गर्नुहुन्छ है, मलाई ढिला आउन लागेको छु दिदी, भोलिको सुटिङ छ, अलिकति नयाँ लुक्सको लागि चाहिएको थियो, प्लिज तपाईँ बस्दिनु न, केही आइडिया दिनुहोस् न, मलाई एक्सटेन्सनहरू चाहिएको थियो, मलाई यो चाहिएको थियो भन्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ म बस्छु, तर फ्रीमा गर्नु न उहाँहरू सबैलाई सोधे हुन्छ, पे नै गर्नुहुन्छ। हाम्रोमा चाहिँ त्यस्तो गरेर चाहिँ अहिलेसम्म गर्नु परेको छैन। किन त भन्दा हामी सेवा एकदमै उहाँलाई चित्त बुझ्ने गरेर गर्छौँ, त्यो भएको कारणले गर्दाखेरि कुनै पनि मुख ननिचारिकन, नाक नबिगारिकन उहाँहरू मजाले पे गरेर खुसी खुसी आउनुहुन्छ। त्यसरी बोलाउनु पर्ने दिन अहिलेसम्म फेसियल हाउसलाई परेको छैन।
ओके, पक्कै पनि सबैजनाले अब कलाकारहरू देखिसकेपछि आफ्नो पब्लिसिटीको लागि पनि हुनसक्छ नि भन्ने पनि हुन्छ एउटा मनमा क्वेसनहरू होइन।
गरेको कतिवटा पार्लरले गरेको भन्ने सुनेको छु, पे गरेर नै ल्याएको भन्ने सुनेको छु मैले कतिवटा उसमा होइन। जस्तो अस्ति पनि एउटा बहिनीले पार्लर ओपनिङको टाइममा चाहिँ एउटा भिडियो हाल्नु भएको थियो। उहाँ बहिनीले भन्नुभएको कुरा मलाई पनि कस्तो घत लागेको थियो कि उहाँ बहिनीले के भन्नुभएको थियो भने ओपनिङको टाइममा मैले कलाकार ल्याउँछु भनेको थिएँ, तर कलाकारले पैसा माग्दो रहेछ, एकछिनको लागि बोलाउँदाखेरि पनि पैसा माग्नु हुँदो रहेछ। ओहो त्यति पैसाले त म के के गर्छु जस्तो लाग्यो, दुःख गरेको चिज हो नि त मैले त भन्ने लाग्यो। अनि मेरो सबभन्दा ठुलो प्रेरणा दिने वेल विशेष भनेको मेरो घरको आमा बाउ सासू ससुरा भएकोले चाहिँ मैले सासू ससुरा ल्याएँ भनेर कस्तो खुसीले उहाँले उ गर्नुभएको थियो, त्यो देखेर मलाई एकदम प्राउड लागेको थियो होइन। हामीहरूको पैसा नै चिज सबै चिज होइन भन्छु म चाहिँ होइन, रिलेसन एउटा हो। फेसियल हाउसलाई माया गरिदिने धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पर्दा पनि मैले जतिखेर भयो त्यो अनुसारले उहाँहरूलाई सर्भिस दिएर पनि होला उहाँहरू खुसी खुसी फेसियल हाउसको कुनै पनि इभेन्टमा सोध्नुहोस्, फोन गरेर गर्ने पर्खनु है दिदी कहिले रे, हुन्छ हुन्छ ल म मिलाइ मिलाइ भनेर यसरी आउनुहुन्छ। त्यस्तो छैन मेरो।
ओके, त्यो त अब दर्शकको प्रश्न थियो त्यो चाहिँ होइन। अब कतिपय पार्लरहरूले त्यस्तो गरी पनि रहनुहुन्छ, देखेको पनि छौँ हामीले होइन एकदमै। अब खास गरी चाहिँ हाम्रो
यस्तो हुन्छ कुनै यस्तो पनि अवस्था छ नि त, फर्स्टमा ओपनिङ गर्दाखेरिको भएको भए चाहिँ कलाकार ल्याएर गरेको ओपनिङ भनेर प्रमोटको एउटा हिसाबले हो। फेसियल हाउस आफै नै एउटा इस्टाब्लिस नाम भइसकेको छ होइन, अनि त्यसलाई प्रमोट गर्नको लागि भन्दा पनि म आशीर्वादको जरुरी छ नि त।
ब्रान्ड भइसकेको छ एकदमै।
अनि प्रमोट त फेसियल हाउसमा राम्रो सर्भिस दिएपछि प्रमोट कस्टमरले गरिसक्नु भएको छ, उहाँहरूले सेयर गर्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ। मेरो लागि त उहाँहरू नै ठुलो हो, कस्टमरै ठुलो हो होइन। अनि मेन कुरा भनेको त आशीर्वादको लागि हो। जसले मलाई माया गर्नुहुन्छ, जसले फेसियल हाउसलाई सम्झेर माया गरिदिनुहुन्छ, उहाँहरू बोलाएको उसमा हिसाबमै आइदिनुहुन्छ, त्यो गर्नु पर्दैन। हामीलाई त्यस्तो अहिलेको टाइममा चाहिँ फेसियल हाउसलाई त्यो प्रमोटको लागि कलाकारलाई प्लिज आइदिनुहोस् भन्ने दिनु पर्दैन। त्यस्तो चाहिँ
ओके, पक्कै पनि अब हामीलाई पनि एकदम खुसी लाग्यो। दर्शकको प्रश्न थियो त्यो चाहिँ होइन। अब लगभग सबै क्वेसन मसँग भएको चाहिँ सकिसकेको छ। एउटा सक्सेस स्टोरी मैले बुझ्न खोजेको थिएँ, फेसियल हाउसको इतिहास जान्न खोजेको थिएँ। अन्तिममा छौँ हामी यतिखेर। मैले केही छुट्याएको क्वेसन एन्सरहरू छ भने हजुरले भनिदिनुहोस् न।
त्यस्तो खासै छैन, धेरै नै अब फेसियल हाउसको बारेमा त आइ नै सक्यो, धेरैजनाले बुझिसक्नु भएको छ होइन। अनि कतिवटा नेगेटिभ कमेन्टहरूसँग पनि जुझलिरहेको हुन्छु म होइन। सबभन्दा मेन त सबैजनाले भन्छ होइन के म्याम त्यो नेगेटिभ कमेन्टलाई पनि एन्सर किन दिनु पऱ्यो हजुरलाई भन्नुहुन्छ होइन। तर म हाँसी हाँसी नेगेटिभ कमेन्टलाई पनि एन्सर दिइरहेको हुन्छु। अनि सबभन्दा मेन कुरा भनेको चाहिँ कहिले के भन्छ, नेगेटिभ कमेन्ट गर्नु चाहिँ हुन्छ, अनि उहाँको जब मैले एन्सर दिन्छु नि उहाँले मलाई छिट्टै ब्लक गरिदिनुहुन्छ क्या। अनि त्यो पो मलाई अचम्मै लाग्छ होइन, फेस हुन सक भन्छु। जब हामी कुनै चिजले कसैले नराम्रो भनेको छ भने चाहिँ सबैजनालाई एउटै आग्रह गर्छु, कसैले आफू राइट छ भने कसैले नराम्रो भनेको छ भने त्यो राइट छ भने चाहिँ अगाडि आऊ है, फेस गर भन्छु। म राइट छु त्यही भएर म फेस गर्छु, हरेक चिजहरू म फेस गर्छु। फेस गरिसकेपछि एक दिन त्यो थाक्छ क्या, एक दिन थाक्छ।
एकदमै
अनि मलाई चाहिँ के हुन्छ भने मेरो पछि लाग्नेलाई थकाउन मन लाग्छ क्या मलाई। त्यो भएर होला सबैलाई त्यही आग्रह गर्छु, कसैले मलाई यो भन्यो बिचरा ला भनेर उ गर्नुहोस्, तपाईँ गलत छ भने चाहिँ तपाईँ अलिकति आफ्नो फेस लुकाउनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने चाहिँ थकाउनुहोस् न, उहाँले जे बोल्नुहुन्छ त्यसैलाई एन्सर दिँदै जानुहोस्, एक दिन थाक्छ, त्यसपछि ऊ छोडिदिन्छ।
एकदमै।
अनि कति जति गरे पनि ऊ के अरे उहाँ काम गरे गरे हुनुहुन्छ, म उहाँको पछि लाग्दा लाग्दा मेरो टाइम ऊ भयो भनेर उहाँले बुझ्नुहुन्छ, त्यतिखेर धेरै लेट भइसकेको हुन्छ भन्छु म त।
ओके, पक्कै पनि हामी अन्तिममा छौँ, के भन्न चाहन्छ हाम्रो अडियन्सलाई?
जसरी हिजोको दिनमा पनि फेसियल हाउसलाई माया गरिदिनु भएको थियो, यसरी नै सधैँ मायाको अपेक्षा राख्छु, किनभने मेरो हातले गर्ने काम हो, मिसिनले गर्ने काम होइन। मेरो स्टाफहरूबाट मबाट कहिलेकाहीँ मिस्टेक हुनसक्छ, नहुने होइन है, गल्ती हुनसक्छ, त्यो गल्तीमा औँलाइदिनु, सुधार्ने मौका दिनुहोस् र सधैँ नै यसरी नै फेसियल हाउसलाई माया गरिराख्नुहोस्। म जहिलेसम्म रहन्छु यो धरतीमा तहिलेसम्म फेसियल हाउसमा यसरी नै हजुरहरूलाई सेवा दिइराख्न पाऊँ भन्ने चाहन्छु।
Okay, thank you so much the.
के भन्ने, सक्यो
Thank you भन्ने, नमस्ते भन्ने।
सक्यो सक्यो।